यति नै भन्न चाहे। हस् त, धन्यवाद, धेरै धेरै माया तपाईँहरूको। राजा रोहन केसी केही समय पोखरामा है त। यही हो गाइस पोखरा इन्टरनेसनल एयरपोर्ट, जय होस्। फाइनली गाइस हामी चाहिँ फर्किँदैछौँ है। हामी चाहिँ अब बिन्दवासिनीबाट फर्किँदैछौँ। अब चाहिँ हामी कहाँ जाँदैछौँ हजुर?
आज यहाँ खालि महेन्द्र गुफाबाट खालि।
अब चाहिँ हामी बिन्दवासिनी दर्शन गरेर फर्किँदैछौँ। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ, कुन ठाउँ जान्छौँ होला त गाइस? पक्कै पनि हामी महेन्द्र र चमेरो गुफा गरेर जानेछौँ। फर्स्ट कुन चाहिँ हुन्छ गेस गर्दै गर्नु होला, हामी जाँदैछौँ। ल है त गाइस, बिस्तारै जाँदैछौँ। अनि कस्तो देखाएको छ त मलाई? हिरो जस्तो देखिनु पर्ने हो कि गुन्डा जस्तो देखियो? ठिक छ गाइस, ठिक छ, जाँदैछौँ हामी, जाँदैछौँ। Let's go Raja Rohan KC and साथमा हुनुहुन्छ बुलेट राजा।
हेलो राजा साहब, कता हो? काठमाडौँ आउनु पर्यो खोइ यार, चिन्ता सिन्ता लास्टै परिसक्यो भाइ, के हो कता हो खोइ, आउनु पर्यो काठमाडौँ, कता हो आफू?
म यतै छु नि, अन्त कहाँ जानु नि, यहीँ पोखरातिर हो, पोखरातिर हो गाइसहरू। कहाँ गयो कहाँ गयो भन्छन्, म यतै छु नि है, यतै छु। अच्छा, जय महादेव। मान्छे सान्छे तर्साउँदैछौँ है अब यहाँ महेन्द्र गुफामा। नारायण हरि शरणम, नारायण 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 हरि शरणम। हामी चाहिँ अब लाग्यो महेन्द्र गुफाबाट चमेर गुफा। Let's go guys, let's go. Chamer गुफा जाने बाटो, way to bad फेम। जङ्गलको छेउमा चिसो हावा खाँदै, चिसो फ्रेस हावा खाँदै पिस, तर शान्तपूर्ण ठाउँ। खुसी लागेको छ मलाई। पोखरा बगरमा घर, मन भए धनको वीरनगर।
हावा उठिसक्यो, चिसो है।
पानी मलाई उतिसक्यो, ठ्याक्क गाउँ जाने फिल आयो मलाई चाहिँ है। गाउँ घरमा घुमिरहेको पानी अलिकति आयो अब सम्झना। जङ्गलको बाटो हिँड्दा त यस्तै गाउँघरकै सम्झना हुने के, मलाई मात्र हो कि अरूलाई पनि त्यस्तै हो है। हुन त कोहीको घर सहर पनि हुनसक्छ, सबै घर गाउँघरमै हुन्छ भन्ने छैन, धेरै जस्तोको मातृ घर, आफू जन्मेको घर प्राय गाउँमै हुन्छ I guess. वा घोडा,
बाइक कहाँ राख्ने हो? यहीँ राख्ने हो?
ओ घोडा। अहिले चाहिँ हामी पोखराको चमेरो गुफानिर आएको र यहाँनिर घोडा देखेका छौँ। अब चाहिँ हामी चमेरो गुफा छिर्न लागिरहेका छौँ। Something something. अब हामी भित्र प्रवेश गरिसकेका छौँ। मान्छेहरू कति फर्केर आइरहेका छन्। अघि तर्साएको जति तर्साइदिने क्या आज पनि है। मलाई चाहिँ फेरि तर्सेला। टिकट लाग्दैछौँ हामी बिस्तारै। यो लाइट लिएर जानुपर्छ
चाहिन्न।
चाहिन्छ होला, चाहिँदैन भन्छ नि यार लाइट। तर्साउने हो क्या, तर्साउने हो क्या भूत भनेर। लाइट बोकेर लाग्दैछौँ हामी चमेरो गुफातर्फ। यो लाइट लाइट हि हा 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 हा। सकिहाल्छ नि यहाँबाट। यहाँबाट चाहिँ निस्किनु पर्ने रहेछ होइन। अनि हामी चाहिँ लाग्छौँ अनि निस्किन्छौँ। जय होस्। यहाँबाट हो। वाह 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 भाइ वाह, हामी जाँदैछौँ चमेरो गुफा। यो यो हामी जाँदैछौँ चमेरो गुफा। चमेरोदेखि सावधान, पोखरा चमेरो गुफा। Let's go. I am excited. Pause बोकेर आउनु। ढले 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 म त ढले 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 चमेरो गुफामा आइदिनु पर्ला, अरूलाई भुलिदिनु पर्ला।
यस्तो दामी आएको ब्याकग्राउन्ड, यस्तो दामी ब्याकग्राउन्ड यस्तो क्लियर आएको महेन्द्र गुफा ब्याकग्राउन्डै नआएर घामले
कम हो त भने चमेरो गुफा पो हो त गाइस, चमेरो गुफा। हि हा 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 हा। आइसक्यो चमेरो गुफा।
खाला त ल बिस्तारै हिँड्छ चिप्लेर
म त जान सक्दैन है, कस्तो चिप्लो छ त है। बिस्तारै जानु है।
कता जानु लाग्छ? त्यतै हो
तपाईँलाई थाहा छैन के थाहा छैन पोखराको बारेमा?
चमेरो गुफा जाने बाटो
जाने बाटो गाह्रो छ, हामी बिस्तारै दाजुभाइ
गाह्रो हो र मैले त आँखै देखेको छैन हौ बाटो।
त चौकबाट त
यता देखा न, यहाँ अँध्यारो कहाँ देखाएको छ त मैले।
आउनुहोस् न बिस्तारै।
क्यामेराले तँलाई समातेर फोकस गर्नु पऱ्यो।
यो मान्छेले फर्किगयो नसकेर फर्किन्छ कोही, तर हामी चाहिँ चढ्छौँ नि। हामी चाहिँ चमेरो गुफा।
चढाउने मान्छे भए त चढ्ने हो, नचढाउने मान्छे भए चढ्ने।
तपाईँ चाहिँ फर्किने, मलाई लाग्छ तपाईँ चाहिँ फर्किन्छ कि जस्तो लागिरहेको। मलाई त लाग्छ फर्किन्छ नि क्या त। कम्ता रमाइलो छ। आउनुहोस् आउनुहोस्।
यस्तो डाइरेक्ट नदेखा नि टच, डाइरेक्ट देखाएपछि भिडियो राम्रो आउन्न क्या।
ल ल, त्यसो नभने मै पछाडि काटेर फेरि
हो त देखा, अब भुइँमा देखा, भुइँमा ल हिँड।
बिस्तारै हामी चमेरो गुफातर्फ लागिरहेको छौँ।
चमेरो गुफातर्फ हिँडेको यही हो त चमेरो गुफा, चमेरो गुफा यही हो त, कता तर्फ रहने आँखै देख्दिनँ त म त।
हाम्रो भिडियोलाई माथि फोकस गरौँ, चमेरोहरू हेर्न सक्नुहुन्छ गाइस।
चर्को आवाजमा नबोल भने खालि फेरि बाघ देखाउलास्।
माथि माथि।
देखाउने हो कि पख्न।
चमेरो गाइजहरू यो सानो ठाउँबाट चाहिँ जानुपर्ने हुन्छ होइन। अब गाउँघरमा भिरपाखा बाख्रा चरा गाई चरा मान्छे त जान सक्छ होइन। अब निकै मान्छे फर्किनुहुन्छ यहीँबाट है। हामी त गाई चरा मान्छे बाख्रा चरा मान्छे गाउँघरमा बसेर किन नसक्नु। सामान भाइ बहादुर हो, बहादुर विष्णु बहादुरको नाति पो हो त म।
ल मेरो गल्ती हो
अब बिस्तारै यति मान्छेहरू है कति फर्किने है। हामी विष्णु बहादुर
र विष्णुबहादुर हो कि यता यता
त्यो त
यता हो बाटो भनेको।
फेरि यहाँ इन गरेर त्यसो
ल भलामा त्यस्तो त्यस्तो हाल्नुपर्छ अनि बल्ल चल्छ क्या।
मान्छेहरू चाहिँ निकै फर्कियो है। हामी चाहिँ अलिक बहादुर छौँ, गाउँघरमा बाख्रा गाई चलाइरहेको मान्छे, तर मैले छालाको जुत्ता लाएर पनि आँट गरेँ कि यो हो नि त प्राउड है।
तैँले छालाको जुत्ता लगाएर आँट गरिस्, मैले यहाँ मोबाइल समातेर यहाँ टचै नबाली हिँडेर यहाँ आँट गरिरहेको।
यस्तोमा त गोप्रो ल्याएर ब्याङ्क गएर पुगिहाल्छ नि यसमा। मोबाइल त मेरो त आइफोन हो नि त, आइफोन फुटेर फुट्दैन नि त, बल्यो भने
म्यान भर्सेस वाइल्ड जस्तै छ यार।
वाट्सएप वाइट
आ भिडियो कस्तो बनेको चाहिँ थाहा छैन होइन साथीभाइ,
चढ्न नहीं सकते क्या?
ढकाल्नुपर्छ है नि।
ढकाल्नु पर्छ। हामी बाख्रा चराएर आएको मान्छे ढकाल्नु पर्छ।
वृद्ध र बालबालिका माथि नउक्लिनु होला,
बहादुर गोर्खाली छोरो पो हो त फेरि। विष्णु बहादुरको नाति पो हो त।
हो तपाईँ
सक्दैन नि फेरि।
विष्णु बहादुरको होस् चाहे शङ्कर बहादुर। आउनु यहाँबाट त।
अलि गाह्रै हुन्छ, तर पनि प्रयास गरे त के चिज नहोला र।
पक्नुस् पक्नुस् यहाँसम्म।
ढकाल्न पर्छ।
मोबाइलसम्म।
चाहे बहादुर।
प्रयास नगरेसम्म
बर्मा बहादुर होइन, बर्मा नन्दनको नाति छ होला।
मान्छेहरू चाहिँ धेरै फर्किसकेका छन् होइन। अब म चाहिँ पुरा विष्णु बहादुरको नाति हो नि त।
टच एक ठाउँ राख,
ए यो टर्च त बाल छैन क्या। हो
त्यता आउन लाग्यो क्या मान्छे
यताबाट आउन भयो क्या हो। म आउँदैछु है गाइस, म आउँदैछु बाहिर।
तान्ने मान्छे राख्यो भने चाहिँ एक दुईजना स्ट्यान्ड बाई।
बिहान
यहाँ सिन खिच्दा खिच्दा प्राण जान लाग्यो कि त्यता बिहानदेखि छ होला।
ए भाइ यति जा पनि नसक्ने कस्तो होला।
अड्केला छ बिस्तारो फेरि। जा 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 छिरिस अड्केला छ बिस्तारो, सुतेर छिर्ने हो, सुतेर टाउको छिराउने ज्यान सुताउने हो। छिरिस अड्केला फेरि, जबरजस्ती नगर भाइ। सकिन। विष्णुबहादुर नाति हो कि ब्रह्मानन्दनको नाति हो।
यस्तो भयो भने त
चढेर आयो दुई तलाको बल्ल तल भाइके यहाँ छिर्न खोजिरहेको जबरजस्त है।
म कोसिस जारी छ है।
अड्केर हामी
राजा रोहन केसी हो, चढ्छु भनेपछि त आँट गरिहाल्यो गाइस। विष्णु बहादुरको नाति भएर आँट त गर्यो।
त्यो दाइहरूलाई तान्दै भन्नु न त।
कोसिस जारी छ। ओहो ओहो सुत्छु यहाँ गाइस, सुत्छु सुत्छु सुत्छु।
जुत्ता फुकाल्यौँ
जुत्ता फुकाल्नु त, जुत्ता फुकाल्नु। थाला जुत्ता लाएर आँट गरेँ गाइस। गाह्रो छ गाह्रो छ गाह्रो।
ए मोबाइल मलाई टर्ने मलाई जुत्ता नि मलाई भन्ला फेरि। जुत्ता नै यहाँ फाल्यो भने त्यहाँ आइपुग्छ। जुत्ता त माया मार्दैन क्या।
ओ फाइनली आइपुग्यो, लडीबुडी गर्यो। राजा रोहन केसी is गुफा इन हायर। पहिला जिउ छिराएर उ गर्नु न। गाइस यसरी निस्किँदैछौँ है हामी निस्किँदैछौँ। टच ल्याउनुहोस् दाइ पनि बिस्तारै आउनुहोस् है दाइ। लडी बुढी नै गर्यो यार, कम ठोकिन्छ त भन्ने टाउ। ल ल लडी बुढी गरेर छिरी गाइस।
यस्तो छ तपाईँको भाइ केसी, राजा रोहन केसीको हालत त्यस्तै राजा रोहन केसी हो र भने के दाइ ज्याकेट
कसरी छिर्ने त यहाँ?
म त यहाँ त्यो यहाँ छ पेट आयो माथि खड्किरहेको क्या। दाइ बिस्तारै निस्किँदै हुनुहुन्छ। आउनुहोस् न।
मोबाइल होइन क्या, टर्च देखा
टर्च मोबाइल
त्यो खाल्टो छैन होला नि, खाल्टो छैन होला, छिर्नु होला।
हजुर छैन छैन यहाँ फाइनली निस्क्यो। यस्तो तालमा टर्च, यस्तो तालमा छ जुत्ता, यो ठाउँमा छाला जुत्ता लाएर निस्क्यो
देखाइन
बिचो। ल ल बिस्तारै।
देखाइ
कम्ता गाह्रो छ त, डाम्ना हो। हेरेर बस्ने युट्युबको दर्शकलाई के थाहा भने हरि बिजो कङ्गाल टाँट बनायो हेर मलाई। के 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 भन्नु।
ल बधाई छ यार, ल धन्यवाद है, बधाई छ तपाईँलाई।
ल धन्यवाद धन्यवाद, हस् हस्, thank you so much.
तपाईँले चमेरो गुफाबाट यो सानो गुफामा हामीले सकिएन।
ल ल
ए
दुई शब्द
होइन भनिसके त हजुरले भनिसके, निस्किनु भयो, बधाई छ हजुरलाई।
तपाईँहरू सक्नु भएन है?
हामीले सकिएन,
कहाँ
हजुर
हजुरले सक्नुभयो। मोटो ज्यानले पनि होला, हजुर पातलोले गर्दाखेरि फाइदा लिनुभयो, ल बधाई छ है।
होला पातलोमा। त्यही भएर मैले दिनदिनै कागतीको फाइदा चाहिँ यहाँ आएर लियो क्या।
अब बिहान घरमा गयो।
मम्मीले मलाई कराउँथ्यो होइन, कागती नखा त दुब्लाउँछस्, त्यही त दुब्ला दुब्लै छ भन्दै। अनि म चाहिँ एकदम दुब्लै हुनु मन लाग्छ। कागती चाहिँ म रेगुलर खान्छु कि, अमिलो भनेपछि त चट्ट लगाएर खान्छु। तर खिच्नु त अलिकति झन्डै यो चस्मा फुटेको थियो, त्यो पनि अब यो चस्माको मेमोरी पनि हुन्छ, यहाँनिर लडीबुडी गरेको भन्दा नि। अब हेर्नुहोस् हरि बिजोग गाइज, मेरो हरि बिजोगै बनाएको थियो यहाँदेखि यहाँसम्म।
बल्ल तल दुःख गरेर जिन्दगीमा निक्लिन्छ अनि आफै माथि चढेर
उफ, गाह्रो बनायो। पेटको आधा भुँडी त्यतै खसेछ है, त्यहाँ लिनु पर्छ है। अब खसेन खसेछ, अब त्यसै होस् गाई, बल्ल तल आयो। आधी जिउ अड्केर आधी जिउ त्यता आधी जिउ यता होला भन्छ नि, बल्ल तल निस्किनु चाहिँ त्यसो भए। तर म दुब्लो हुनुको फाइदा निकालेँ, कागती खाएर दुब्लो हुनु फाइदा। ल।
कहाँ हामी कागज लिन आयो निक्ल्यौँ के अरे।